नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज संघीय समाजवादी फोरम नेपालका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादव हुनुहुन्छ। सत्तारूढ दल संघीय समाजवादी फोरम सरकारमा गएर के के गर्दैछ, शर्तहरू पूरा भए कि भएनन्, भर्खरै लागू भएका फौजदारी अपराध संहिता र देवानी संहितामा धारणा के छ लगायतका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ र कुराकानीका लागि संघीय समाजवादी फोरम नेपालका नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यादवज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सरकारमा गएको पनि लामै समय भइसक्यो है तपाईँहरू,
लामो त समय नभनौँ, तर अब धेरै त नहुनु पऱ्यो, कहाँ धेरै, अब 3 महिना पनि 3 महिना बल्ल पुग्नु लाग्यो।
धेरै भएको छैन? शर्तहरू के हुँदैछन्, कहिले पुग्छन् पुरा? अहिलेसम्म त केही भएको जस्तो देखिँदैन तपाईँहरूका शर्तहरू पुरा हुने कुरा।
अब अहिलेसम्म भनेको पनि त्यो नागरिकता विधेयक जुन आएको छ, त्यो नागरिकता विधेयक हाम्रो दबावमा आएको छ। निश्चित रूपमा हामी सरकारमा नगएको भए त्यो नागरिकता विधेयक आउनेवाला थिएन। नागरिकता विधेयक अब पास भइसकेपछि त्यसले जन्मसिद्ध नागरिकका जुन सन्तान जुन वर्षौँदेखि नागरिकता विहीन छ, वर्षौँदेखि नै उसको चाहना छ कि म विदेश गएर पढौँ, अध्ययन गरौँ, या नेपालमा रहेर नै कुनै जागिर गरौँ, अथवा गएर चाहिँ ब्याङ्कको खाता खोलौँ या ड्राइभिङ लाइसेन्स लिउँ, जुन सबै कुरा रोकिएको थियो त्यो अब त्यो नागरिकता विधेयकले त्यो खुला गर्छ र जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता पाउँछ। त्यो एउटा ठुलो उपलब्धि हो। हामीले सरकारमा नगएको भए त्यो जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता पाउनेवाला स्थिति थिएन, किनकि वर्षौँ वर्षौँ भइसक्यो। आज 9 वर्षदेखि त्यो नागरिकता रोकिएको थियो जन्मसिद्ध नागरिकका सन्तानलाई। 9 वर्ष अगाडि पनि धेरै सरकारमा हाम्रा काङ्ग्रेसका साथीहरू पनि थिए, कम्युनिस्टका पनि साथीहरू थिए, त्यो बेला तत्कालीन माओवादीका पनि साथीहरू थिए, तर त्यो कसैले त्यसमा ध्यान दिएन, न त्यो जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता पायो। अब जब हामी सरकारमा गए, अब सरकारमा गएर दबावमूलक त्यो गरेर सरकारलाई दबावमा पारेर चाहिँ यो जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता जुन विधेयक छ त्यो संसदमा पेस भएको छ, त्यो छलफलको क्रममा छ, त्यो अब चाँडै चाहिँ त्यो पास हुन्छ र पास भएपछि जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता पाउँछ। त्यो पनि एउटा उपलब्धि हो। र यो कुरा संविधान संशोधनको कुरा, त्यो संविधान संशोधनको कुरा पनि हामी
यसो गरौँ, नागरिकताकै प्रसङ्गमा, जस्तो नागरिकताकै प्रसङ्गमा त्यहाँ कतिपय लामो समयदेखि नागरिकताको विवाद, तपाईँले भने जस्तै एकदम वर्षौँदेखि नागरिकताको विवाद छ र अहिले विधेयक आएको छ र यसपछि नागरिकता पाउलान्, तर त्यो ठाउँमै, त्यही ठाउँमा वर्षौँदेखि फेरि कृत्य नागरिकताको समस्या छ।
हजुर
जो नेपाली होइनन्, जसले नागरिकता पाउनु हुँदैन थियो, उनीहरूले नागरिकता पाउने क्रम चाहिँ अहिलेसम्म पनि रोकिएको छैन। नागरिकता दिलाउने जतिको तपाईँले आफ्नो अधिकार अथवा हाम्रा जनताको अधिकार हो भनेर नेतृत्व गर्नुभएको छ नि एउटा आन्दोलनको, नागरिकता, कृत्य नागरिकता रोक्नुपर्छ भन्ने कुरामा तपाईँहरूको आवाज खासै सुनिन्न नि, किन?
हजुर निश्चित रूपमा अगर कसैले गैर नागरिकले नागरिकता लिएछ भने त्यो गैर कानुनी कुरा भयो, त्यसलाई रोक्नुपर्छ। हामी पनि त्यसको पक्षमा छैन। हामीले जुन नेपाली नागरिक जुन जुन अङ्कृत नागरिकता, जन्मसिद्ध नागरिकता पाइसकेका छन्, तिनका सन्तानलाई रोकिएको छ, त्यसको लागि नै हामीले लडेको हौँ। हामी कुनै गैर नागरिकको लागि लडेको होइन। त्यसकारण कसैले लिएको छ भने छानबिन होस्, त्यसमा हामी साथ दिन तयार छौँ।
अहिलेसम्म तपाईँहरूले विषय कि कतै कुरा उठाउनु भएको छ?
निश्चित रूपमा गैर नागरिकको हामी सिफारिस गरेको छैन।
तपाईँहरू अङ्गीकृतका लागि लड्नुपर्ने अवस्था छ, यो कृत्य नागरिकता बनाउनेहरूले भक्का भक यो वंशजको नागरिकता बनाइरहेछन्।
होइन, अब जसले बनाइरहेछ त्यसले सरकारले के देखिरहेछ, सरकारले कारवाही गरोस्, त्यसको लागि हामीले त रोकेको छैन, दबाब दिएको त छैन कि तपाईँले बन्न दिनुहोस्, त्यो त हामीले पनि नोक्सान गर्छ, त हामी पनि नेपाली हौँ, हामीले चाहँदैन कुनै गैर नागरिकलाई पाओस्, तर नेपाली भएर पनि त्यसलाई नागरिकता पाइरहेको छैन भने त्यसलाई त हामीले आवाज उठाउँछौँ। जस्तो अब अङ्कितको त समस्या छैन, अङ्कितको नागरिकका सन्तानलाई सरकारले नागरिकता दिइरहेको छ र जन्मसिद्धलाई रोकिएको छ। जन्मसिद्धलाई 9 वर्षदेखि करिब करिब रोकिएको छ। अब 9 वर्षदेखि त्यो सन्तान जुन कि अब बालिग भएर कसैले एमबिए गरिसक्यो, कसैले एमबिबिएस बन्ने चाहना थियो, कसैले चाहिँ अब मास्टर डिग्री गर्ने चाहना छ, आया गरिरहेछ। अब त्यो नागरिकता बिना चाहिँ बिल्टुवा बनेको छ, एकदम त्राइमान छ उसलाई, एकदम दशकमा धेरैजना त यस्तो पनि आउँछ कि दाइ हामी त अब सुसाइड गर्ने स्थितिमा आइसकेको छौँ, हामी के गरौँ, नेपाली नागरिक भएर पनि हामीले नागरिकता पाइरहेको छौँ, त्यसको लागि हामी लडेको छौँ, जो कि वास्तवमा उचित त्यो एकदम नेपाली नागरिक हो, त्यसलाई अन्याय भएको छ, त्यसलाई 9 वर्षदेखि बिना कानुन नागरिकता विहीन बनाइएको छ, त्यसको लागि हामी लडिरहेको छौँ।
ल ठिक छ। अब यो संविधान संशोधनको प्रसङ्गमा छिर्नु भएको थियो, संविधान संशोधनको के भइरहेछ?
संविधान संशोधनको कुरामा पनि हामीले निश्चित रूपमा सरकारलाई दबाब दिएका छौँ। मलाई लाग्छ कि चाँडै नै सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउँछ, किनभने सरकार पनि यसमा एकदम कुल छ र सरकार पनि प्रतिबद्ध छ, सरकार पनि हामीसित एग्रिमेन्ट गरेको छ कि हामी संविधान संशोधन गरेर ल्याउँछौँ। सरकार पनि अहिले अब बुझेको छ कि हिजोको अब केपी ओलीमा आजको केपी ओलीमा फरक छ, हिजोको प्रचण्डमा आजको प्रचण्डमा फरक छ। उहाँहरूको भनाइ के छ भने हिजो हामी पनि एकदम तनावमा थिए या टेन्सनमा थिए या रिसले हामीले जो पनि पेलेर गए, संविधानमा एकदम पेलेर चाहिँ पास गराए, तर अब चाहिँ अब हामीले नेपाल बनाउनु छ र समृद्ध नेपाल बनाउनु छ र सुखी नेपाली बनाउनु छ भने मधेस, पहाड, हिमाल सबैलाई समेटेर जानुपर्छ। त्यसैले संविधान संशोधन एकदम चाहिँ अब गर्नैपर्छ। जुन जुन जे जे समस्या छ, समस्यामा छलफल गरेर निकास निकाल्ने र त्यो संविधान संशोधन दर्ता गराउने र त्यसमा उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र कटिबद्ध पनि हुनुहुन्छ उहाँहरू।
अब संविधान संशोधनको मुद्दा बाँकी चाहिँ के रहेको हो? जस्तो यो सीमाङ्कनका कुरामा तत्कालै होला जस्तो देखिँदैन, तपाईँहरू पनि त्यसमा लगभग कन्फर्म हुनुहुन्छ कि सीमाङ्कन फेरबदल हुनेवाला छैन। नागरिकताको इस्युमा अब विधेयक आइसकेपछि यो विषयमा पनि खास धेरै चिन्ता रहेन। खास अब के बाँकी हुन् संविधान संशोधनका उसमा?
होइन, सीमाङ्कनको विषयमा पनि संविधान संशोधन हुन सक्छ, त्यो छैन कि हुन सक्दैन। र त्यो र कुन चाहिँ विवाद छ कि समाधान हुँदैन। अब यो के भन्छ, यो 7वटा प्रदेशले चाहिँ हाम्रो चाहिँ यो देशको निकास पाउँदैन। कमसेकम हामीलाई चाहिँ जुन पहिलाको हामी 10%को जुन कुरा थियो, 10वटा प्रदेशको जुन कुरा थियो त्यो चाहिँ सरकारले ल्यायो भने देशमा चाहिँ शान्ति हुन्छ र सुखी नेपाली र समृद्ध नेपालको हामी चाहना राखेको छौँ, त्यो पुरा हुन्छ। सीमाङ्कनको कुरामा कुनै त्यस्तो ऊ छैन कि एकदम हुन सक्दैन, त्यो स्थिति पनि छैन देशमा। कि किन के हुन सक्दैन, सब हुनसक्छ, चाहे भने सबै हुनसक्छ। र त्यसमा हामीले चाहिँ अब जिल्ला काटेर होस् होइन, त्यो समस्या समाधान गर्नुपर्छ। किनकि दीर्घकालीन रूपले कसैलाई काँटा छोड्नु होइन, काँटा छोड्यो भने दीर्घकालीन रूपले देशलाई समाधान गर्दैन। भोलिको दिनमा हामी मुद्दा छोड्छौँ भने अरूले उठाउन सक्छ, त्यसैले अरू पनि पछाडिदेखि तरवार लिएर तयार छ उठाउनको लागि होइन। त्यसैले हामी यो सरकारसित र सम्पूर्ण नेपालको नागरिकसित हामी यो अनुरोध गर्न चाहन्छौँ कि हामी नेपाली हौँ र नेपालको लागि नै हामी संविधान संशोधन गर्न चाहेका हौँ र नेपालको शान्तिको लागि नै नेपाल यो संविधान संशोधनको लागि हामी अगाडि बढेको छौँ। किनकि हामी यो सीमाङ्कनको कुरामा अगर हामीले जिल्ला टुक्राएर पनि समस्या समाधान गरिदियो भने भोलिको दिनमा कसैले जुन तरवार लगाएर खडा छ या जुन पैनी नजर राखेको छ कि यिनीहरू के गरिरहेछ, अलिकति यिनीहरू ब्याक भयो भने हामी अगाडि आउँछौँ या मधेसी जनतालाई उचाल्छौँ, जुन चाहना छ तिनीहरूको असफल हुन्छ। त्यसकारण सरकारले पनि गम्भीर भएर यसमा हेर्नुपर्छ र सीमाङ्कनको कुरालाई पनि अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मतलब हाम्रो चाहना छ।
हजुर, अब अहिले त तपाईँले भनि नै हाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओली पनि पहिला जस्तो रहेनन्, अहिले फ्लेक्सिबल छन् अथवा माग सुन्न तयार छन्। प्रचण्ड नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि पहिला जस्तो रहेनन् भन्नुभयो। तर सरकारमा गएको 3 महिना भयो, तपाईँहरू खास डोमिनेट जस्तो देखिनुहुन्छ सरकारमा, खास भूमिका केही तपाईँहरूको विचारका अनुसारको काम भएका केही त्यस्ता केही देख्न पाइएन नि यो समयमा।
हेर्नुहोस्, के हो कि अब 3 महिनामा रिजल्ट दियो भने अब हुँदैन, केही न केही दिन हामीले पर्ख्नुपर्छ होइन। 3 महिनामा त अब गएपछि यो कानुन बनाउने, अहिले कानुन बनाउने तर्खरमा देश नै लागेछ होइन। हामी सम्पूर्ण सांसद नै लागेछौँ कि आश्विन 3 गतेसम्म अब संविधानै अटकल छ, तपाईँलाई थाहा छ, पुरा सम्पूर्ण देशका नागरिकलाई थाहा छ। 3 गतेभित्रमा हामी
तपाईँहरू कानुन बनाउन लाग्नु भएको छ, तर यो संसद बैठकहरू कति समय बस्यो हेर्नु त, यो बिचमा कति दिन बस्यो होला? साउन र भदौ महिनामा कति दिन बस्यो संसद बैठक?
अब संसद बस्छ, तर अब धेरै कारणले गर्दा बिचमा त अब त्यो के भन्छ डाक्टर केसीजीको कारणले गर्दा धेरै अवरोध भयो होइन, काङ्ग्रेसहरूले अवरोध गर्यो, त्यो कारणले गर्दा धेरै लम्बियो होइन। अनेक कारणहरू आइहाल्छ। यता आएर 4-5 दिन चाहिँ अब बिमिस्टेकले गर्दा चाहिँ अब संसद चाहिँ बन्द गर्नु पर्यो। आजदेखि संसद खुल्दैछ 11 बजीदेखि आज होइन। त्यसकारण अब संसदको प्रक्रिया स्पिडमा थियो, तर डाक्टर केसीजीको मागले गर्दा पनि धेरै अवरुद्ध भयो। त्यसकारण अब हामी कहीँ न कहीँ अब गएर चाहिँ बिचमा अल्मिएका छौँ, धेरै आन्दोलनले गर्दा पनि अल्मिए, तर अब चाहिँ स्पिडमा जानुपर्छ। र जब हाम्रो सोच छ सुखी नेपाली समृद्ध नेपाल बनाउने भने हामी सम्पूर्ण मिल्नुपर्छ। कसैले चाहन्छ, चाहे केपी ओली चाहन्छ या प्रचण्ड चाहन्छ भने कि मसित दुई तिहाई बहुमत छ, म दुई तिहाई बहुमतकै कारणले गर्दा नै गएर चाहिँ सबै मै गरिदिन्छु, तर त्यो हुन सक्दैन। त्यो चाहिँ घमण्ड हुन सक्छ।
जस्तो प्रदीपज्यू हेर्नुहोस्, हजुर हजुर,
म कुरा टुङ्ग्याउँछु। यसमा काङ्ग्रेस पनि मिल्नुपर्छ, यसमा सानो दल पनि मिल्नुपर्छ, हामी पनि मिल्नुपर्छ। हामी सबै मिल्यो भने मात्र नेपाल समृद्ध हुन्छ। त्यसकारण कसैले चाहिँ दुई तिहाई बहुमतको धाक देखायो भने त्यो पनि हुँदैन। विपक्षीहरूले पनि यो चाह्यो भने होइन म पेलेर अवरोध गरेर चाहिँ यो देशलाई अब यिनीहरूले ठिक पार्छु काङ्ग्रेसलाई एकदमै चाहिँ कम्युनिस्टलाई, त त्यो पनि भएन होइन। हामी सबै मिल्नुपर्छ। देश बनाउनु छ भने हामी सबै मिल्नुपर्छ, किनकि देशमा बिचमा हामी धेरै द्वन्द्व हेरिसके। हामी 10 वर्षको जनयुद्ध पनि हेरे, मधेस आन्दोलन पनि हेरे, जनआन्दोलन पनि हेरे, सबै हेरेर चाहिँ अब विभिन्न तरिकाको अहिले पनि आन्दोलन पनि हेर्दैछौँ। अब सबै आन्दोलनको मर्म र भावनाको चाहिँ लिएर हामीले सहकार्य गरेर, सबैसित सहकार्य गरेर र सबैको चाहना अनुसार हामीले चाहिँ अगाडि बढ्नुपर्छ र समृद्ध नेपाल सुखी नेपाली बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
जस्तो तपाईँले भन्नुभयो नि यो डाक्टर केसीका कारणले संसद त्यतिखेर रोकियो केही समय, डाक्टर केसीका कारणले संसद रोकिनुपर्ने केही कारण थियो? अब फेरि डाक्टरहरूको आन्दोलन भइरहेछ आजदेखि, यो विषयमा पनि म तपाईँसँग कुरा गर्छु। हिजोदेखि आन्दोलन सुरु भइसकेको छ, डाक्टरहरूका आन्दोलनका कारण पनि फेरि संसद रोकिनुपर्ने कुरा हुन्। यो त सरकारसँग उनीहरूको माग छ, सरकारले सम्बोधन गर्छु भनेर सम्बोधन गर्दा अथवा सम्बोधनका लागि प्रतिबद्धता व्यक्त गर्दा हुने कुरा होइनन् र यसका कारणले संसद रोक्नुपर्ने अवस्था छ थियो।
अब एउटा कुरा के छ भने मैले के हेऱ्यो भने डाक्टर केसीजीको त आफ्नो अलग कारण थियो होइन, आफ्नो अलग कारण थियो। काङ्ग्रेसीहरूले आवाज उठायो र अवरोध गर्यो होइन, नेपाली काङ्ग्रेसले अवरोध गर्यो होइन। अब रहेको कुरा कि त्यो बेला पनि डाक्टर केसीजीसित तत्कालै वार्ता गरेको भए त्यो पनि अवस्था आउनेवाला थिएन। आखिर सरकार पछि चाहिँ गम्भीर भयो होइन, आज चाहिँ अगाडि वार्ता गरेर सफल पनि भयो र त्यो काङ्ग्रेसको एजेन्डा पनि खतम भयो होइन। अब यो चाहिँ डाक्टरहरूको जुन हडताल छ आजदेखि जुन प्रक्रियागत हडतालको चाहिँ थाल्ने उहाँहरू राख्नु भएको उहाँहरूको चाहिँ ऊ छ होइन, हडतालको कुरा छ। त्यस विषयमा मेरो के मैले बुझ्दाखेरि मैले के भने उहाँहरूको पनि के छ कि सरकारसित खास गरेर स्वास्थ्य मन्त्रालयसित आएर चाहिँ उहाँहरूले वार्ता गर्नु पर्थ्यो होइन। त्यो मैले कहीँ कतै हेरिएन कि स्वास्थ्य मन्त्रालयसित आएर वार्ता गर्ने होइन। अब एकैचोटि अब आएर चाहिँ अब हडतालमै नै जाने कुरा चाहिँ अब उहाँहरूले राख्नुभएछ। आज सोमबार हो, देशभरिको स्वास्थ्य संस्था कामहरू सबै बन्द गर्ने रे होइन। 19 गते फेरि आकस्मिक सेवाहरू बाहेक सबै बन्द गर्ने रे होइन। 20 गते आकस्मिक सेवा अन्य अपरेसनहरू बन्द गर्ने रे। अब बताउनुहोस्, देशमा अहिले सङ्क्रमणको अवस्था छ। अहिले विभिन्न अब पानी परेको अवस्थामा हरेक जिल्लामा चाहिँ अब बिमारीको सङ्ख्या बढी बढ्छ होइन। पानीले कारणले गर्दा पनि बिमारीको सङ्ख्या आउँछ। पानीको बेलामा समस्या देशभरि नै बिमारीहरू नयाँ नयाँ बिमारीहरू उब्जेर आउँछ। यो अवस्थामा डाक्टरहरूले देशको जनताप्रति गम्भीर नभएर आन्दोलनप्रति गयो भने कतिको जायज छ? मान्छे भोलि मऱ्यो भने कसले जवाबदेही हुने, कसले जवाब दिने? त्यसकारण म डाक्टर साहेबहरूसित अनुरोध छ मेरो, उहाँहरूको टिमसित, उहाँको समितिसित मेरो अनुरोध छ भने कि तपाईँहरू वार्ताको माध्यमबाट आफ्नो समस्या समाधान गर्नु। सरकार पनि गम्भीर छ, सरकार पनि तपाईँहरूको मागप्रति कटिबद्ध छ, तर वार्ता गर्नुहोस्। स्वास्थ्य मन्त्रालयमा तपाईँ नजाने, वार्ता नगर्ने, डाइरेक्ट आन्दोलनको घोषणा गर्ने, यो कहाँको जायज हो? तपाईँहरू अब आफ्नो माग सडकमा गर्ने हो भने बेग्लै कुरा हो। मन्त्रीजी तपाईँहरूको पर्खाइमा हुनुहुन्छ, उहाँको भनाइ के छ कि हामीसित वार्तै गर्न आएन, कुरै गर्न आएन, डिमान्डै गर्न आएन, उहाँको भनाइ छ। र तपाईँहरू चाहिँ जानुहुन्छ आन्दोलनमा। त्यसकारण उहाँहरूसित मेरो हार्दिक अपिल छ, अनुरोध छ कि उहाँहरू वार्ताको माध्यमबाट नै समस्या समाधान गरोस्। अहिलेको
जस्तो यो आन्दोलन छ नि,
अवस्थामा आन्दोलन गर्यो भने देशलाई धेरै क्षति हुन्छ। किन क्षति हुन्छ भने देशको जनता अहिले चाहिँ बिमारीको अवस्थामा छ, बिमारीको अवस्थामा डाक्टरको जरुरत छ। डाक्टरको जरुरतको बेलामा चाहिँ आन्दोलन गऱ्यो भने त्यो बिमारीको अवस्था झन् गम्भीर हुन छ र कहीँ कदापि मऱ्यो भने, जनता कोही मऱ्यो भने धेरै यो इस्यु उठ्न सक्छ। त्यसलाई मेरो अनुरोध छ, हार्दिक अपिल छ कि वार्ताको माध्यमबाट समस्या समाधान गरोस् डाक्टर साहबहरू।
जस्तो यो अहिलेको संहिता अपराध फौजदारी अपराध संहिता र देवानी संहिता भदौ 1 गतेदेखि लागू भए। यसभन्दा अगाडि लागू हुने तयारीमा रहेकै बेला डाक्टरहरूले यसलाई सच्याउन माग गरेका थिए, आन्दोलनको घोषणा गरेका थिए। सरकारसँग यिनीहरूले कुरा गरिसकेपछि त्यतिखेरको आन्दोलन स्थगित गरे। आन्दोलन गर्नुपर्छ भनेर म यो कुरा भन्दै छैन कि, तर प्रक्रियाको कुरा। यतिखेर पनि डाक्टरहरूले बिचमा हिजो पनि साङ्केतिक आन्दोलन थियो र साङ्केतिक रूपमा उनीहरूले चाहिँ लाइसेन्स र एप्रोन यो मेडिकल काउन्सिललाई बुझाइसकेका छन्।
बुझाइसक्यो हो।
अब यतिखेर चाहिँ वार्ताका लागि उनीहरू जबरजस्ती मन्त्रालयभित्र छिर्नुपर्ने अवस्था हो कि स्वास्थ्य मन्त्रालयले अथवा सरकारका कुनै अधिकार प्राप्त अधिकारीले उनीहरूलाई वार्ताका लागि आह्वान गर्नुपर्ने हो?
होइन, स्वास्थ्य मन्त्री त अहिले पनि इच्छुक छ, हिजो पनि इच्छुक छन् होइन।
स्वास्थ्य मन्त्रीज्यूले कहिले बोलाउनु भयो त?
उहाँ
वार्तामा बोलाउनु भयो?
निश्चित रूपमा कसैको जसले जो भोकी छ, जो जसको डिमान्ड छ, जो मेरो यो डिमान्ड छ, त्यो गएर औपचारिक रूपमा माग्नु पर्यो नि। गएर चाहिँ प्रेस मिटमा गएर त्यो पनि भएन नि।
यो विषयमा उनीहरूले मागेका छन् नि।
औपचारिक रूपमा के के मुल्की ऐनमा संशोधन गर्नुपर्छ, के के समस्या छ।
तपाईँ एकजना
प्रधानमन्त्री पनि पटक पटक म तपाईँले अनुरोध गर्न चाहन्छु कि प्रधानमन्त्रीजी पनि भन्नुहोस् त,
प्रदीपजी, तपाईँ एक फेर मेरो कुरा सुन्नुहोस् त। एउटा साधारण जनताले एउटा मन्त्रीसँग उसले गफ गर्नु पर्यो भने कसरी गर्न सक्छ?
अहिले आरामले गर्न सक्छ, केही छैन। 2 बजेदेखि मन्त्रीजीका होइन, 2 बजेदेखि मन्त्रीजीका एकदम भेटघाट कार्यक्रम छ, आरामले आएर चाहिँ साधारण जनताले पनि आफ्नो कुरा राख्न सक्छ।
मलाई प्रक्रिया बताइदिनुहोस् न।
आइरहेको पनि छ, सधैँ आउँछ पनि। हामी कहिलेकाहीँ त म त धेरै कम जान्छु, मन्त्रालयहरूमा धेरै कम जान्छु मन्त्रीजीहरू कहाँ होइन। त म
राजनीतिक सोर्सका आधारमा पहिला नाम टिपाएर फलानु पार्टीको हो भनेपछि मन्त्रीज्यू भित्र हुनुहुन्छ, फलानु पार्टीको अथवा सम्बन्धित मन्त्रीले चिनेको मान्छे होइन भने मन्त्रीज्यू व्यस्त हुनुहुन्छ भन्ने प्रतिक्रिया सुन्नुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अब के छ कि अब 2 बजेपछि मलाई लाग्छ कि जो पनि मान्छे गएछ फर्केर आउँदैन होइन, भेटि नै हाल्छ। भेट्ने 2 बजेपछि बनाइएको नै छ। 2 बजे अगाडि आफ्नो काम गर्छ मन्त्रालयका, 2 बजेपछि भेटघाट कार्यक्रम छ, गएर भेटिहाल्छ। र रहेको कुरा डक्टरहरूको जुन टिम छ, उहाँले नभेट्ने कुरै छैन नि, उहाँहरू जानु पर्यो नि। ल उहाँहरू कहिले आउनुहुन्छ वार्ता गर्न, हामी वातावरण मिलाइदिन्छौँ। ल कहिले आउनु, आज आउने हो, भोलि आउने हो, अहिले आउने हो, अहिले पनि तयार छ मन्त्रीजीहरू कुरा सुन्न।
भदौ 1 गतेभन्दा अगाडि नै उनीहरूले वार्ताका लागि पहल गरेका छन्। डाक्टरहरूले अहिले पनि वार्ताका लागि तयार छन्। तपाईँ यो यिनीहरूको विज्ञप्ति हेर्नुहोस् त, वार्तामा नबोलाएको सरकारले, वार्ता पहिला भएको सहमति कार्यान्वयन नगरेको यो एसोसिएसनको।
विज्ञप्तिमा वार्ता हुँदैन मेरो विषयले। वार्तालाई औपचारिक रूपमा स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीजीका उहाँहरूले औपचारिक रूपमा आफ्नो के भन्छ पत्र दिनु पर्थ्यो, गएर भेट्नु पर्थ्यो टिम लिएर गएर। हिजो पनि रिपोर्टर्स क्लबमा स्वास्थ्य राज्य मन्त्रीजीले सुन्नुभयो होला तपाईँले चाहिँ उहाँको चाहिँ अभिव्यक्ति पनि आयो कि हामीसित कुरै गर्न आएन, सिधै आन्दोलनमा गयो होइन, उहाँको आफ्नै गुनासो छ। यसो कुरा त गर्नुपर्छ, के संशोधन हुनसक्छ, सब चिज समस्या समाधान हुनसक्छ। प्रधानमन्त्रीजीले पनि अस्ति चाहिँ संसदमा चाहिँ उहाँले चाहिँ आफ्नो अभिव्यक्ति दिँदाखेरि स्पष्ट रूपमा भन्नुभयो कि मुल्कीमा के के समस्या छ, तपाईँहरू आउनुहोस्, कुरा राख्नुहोस्, हामी समस्या समाधान गर्न तयार छौँ। किन संशोधन हुनसक्छ? हुनसक्छ, सब चिज संशोधन हुनसक्छ, तर आउनु पर्यो, कुरा गर्नु पर्यो, डिस्कसन गर्नु पर्यो, के के कुरा हटाउनु पर्यो, ल्याउनु पर्यो। यो कुराले यो विमति छ मेरो, मैले यो हटाउनु पर्यो।
हजुर, अब सुन्नुहोस्, अब डाक्टरहरू वार्तामा आफै आउनु पर्थ्यो, आएनन् होइन?
तर
यो कुरा सरकारले थाहा पाएको छ कि छैन डाक्टरहरू आन्दोलनमा छन् भन्ने कुरा? जिम्मेवारी कसको कति कति हुने?
किन त थाहा त पाइ नै सक्यो नि त।
सरकारले थाहा पाइसक्यो।
अब यस्तो मिडियाको जमाना छ, घर घरमा मिडिया पुगिरहेछ भने, घर घरमा न्युज आइरहेछ भने कसलाई थाहा हुँदैन?
सरकारले अब मन्त्रालयले वार्तामा बोलाउन सक्छ कि सक्दैन आन्दोलनरत पक्षलाई?
सबैलाई थाहा। निश्चित रूपमा बोलाउन सक्छ, किन बोलाउन सक्दैन? अहिले पनि म
बोलाएन, उसले त कारबाहीको चेतावनी दियो, कारबाहीको चेतावनी दियो। मन्त्रालयले चाहिँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आन्दोलन फिर्ता नलिएसम्म
यो अवस्थामा स्वास्थ्य मन्त्रीको भनाइ आफ्नो तर्क आफ्नो यो अवस्थामा देशमा अहिले पनि म भनिरहेको छु, तपाईँले पटक पटक भनिरहेको छु, यो अवस्थामा उहाँले आन्दोलन माने स्थगित गरेर वार्तामा आउनु पर्यो। समस्या समाधान हुँदैन भने मात्र नै आन्दोलनमा जाने हो, पहिला वार्ता नगर्ने, सिधै आन्दोलनमा जाने। र आन्दोलन गएपछि देशको जनता अहिले हरेक जिल्लामा बिमारीको महामारी फैलिरहेको छ पानीको कारणले।
तपाईँले म यति भन्दैछु कि कारबाहीको चेतावनी दिनका लागि विज्ञप्ति जारी गर्दा वार्तामा आउने मिति तोकेर विज्ञप्ति जारी गर्दा के फरक हुन्थ्यो? के राम्रो हुन्थ्यो कि हुन्थेन?
स्वास्थ्य मन्त्रालयको जिम्मेवारी त्यो हो कि होइन?
अब निश्चित रूपमा अब कस्तो छ कि सबैको आफ्नो आफ्नो तर्क हुन्छ होइन। सरकारले आफ्नो होइन होइन होइन
चेतावनी दिने विज्ञप्तिका ठाउँमा त ल वार्तामा आउनुहोस् भनेर आह्वान गर्न सकिन्थ्यो कि सकिन्थेन, यति भन्नुहोस् न मलाई।
अब डाक्टर साहबहरूले पनि अब के भन्नु, डाक्टर साहबले यस्तो विद्वान होइन, अब मान्छेहरू अब हामी सबैले डाक्टरले भगवान्को रूपमा दिन्छौँ, भगवान्को रूपमै दिने डाक्टरहरू अब यो जनतालाई नै माया नगरिकन, जनताको चाहिँ स्थिति नबुझिकन मतलब सिधै आन्दोलनमा जान्छ भने के सरकारले यो थ्रेटिङ दिने कुरा भएन।
पक्कै।
सरकारसित कुरा पनि नगर्ने, वार्ता पनि नगर्ने, सिधै आन्दोलनमा जाने भनिकन सरकारले आफ्नो विज्ञप्ति जारी गर्यो होला कि तपाईँहरू आउनु भएन भने, कुरा गर्नु भएन भने हामी तपाईँको प्रक्रिया अगाडि बढाउँछौँ। त्यो सरकारको आफ्नो कुरा छ। तर सरकारले जे भने तापनि, आन्दोलनकारीले डाक्टर साहबहरूले जे भने तापनि वार्ताको माध्यमबाट नै समस्याको समाधान गर्नुपर्छ। म पटक पटक त्यसैमा पनि म दबाउ दिन्छु कि म सरकारले पनि भन्छु, मन्त्रीजीलाई पनि भन्छु तपाईँहरू वार्ताको माध्यमबाट समस्या समाधान गर्नु। डाक्टर साहबलाई पनि भन्छु कि वार्ताको माध्यमबाट पनि समस्या समाधान गर्नुपर्छ। र म मन्त्रीजीलाई आजै कुरा गरेर पनि समस्याको समाधान गर्न म पहल गर्न लगाउँछु। किनभने स्वास्थ्य मन्त्रीजी त बाहिर हुनुहुन्छ, दिल्ली जानुभयो हिजो, राज्यमन्त्रीजी यहाँ हुनुहुन्छ, कार्यवाहक निश्चित रूपमा उहाँ नै होला, त्यसकारण उहाँले पनि म अनुरोध गर्छु।
फाइनल्ली यो वार्ताका लागि सरकारले पनि पहिलो एक्सन लिनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
अब हेर्नुहोस्, म पहिले पनि भने, अहिले पनि भन्छु, पटक पटक भन्छु, प्रधानमन्त्रीजी लगायत सरकार गम्भीर छ यो मुद्दामा। प्रधानमन्त्रीजीको पनि अभिव्यक्ति स्पष्ट रूपमा आएछ कि के के कुरामा संशोधन गर्नु पर्यो, उहाँहरू आएर डिस्कसन गर्नु पर्यो होइन। अब यो सडकमा गएर चाहिँ डिस्कसन हुँदैन, वार्ता हुँदैन।
तर यो चाहिँ अमूर्त कुरा भयो क्या। यो कुरा चाहिँ एउटा पेसामा संलग्न व्यक्तिले आएर वार्तामा आउनुहोस् भनेपछि वार्तामा कहाँ जाने, कसको ढोका ढकढकाउन जाने, एउटा फर्मेसन गर्नु पर्यो नि टिम।
सम्बन्धित मन्त्री छ नि स्वास्थ्य मन्त्रीजी, स्वास्थ्य मन्त्री स्वास्थ्यमा आउनु पर्यो नि, स्वास्थ्य समस्या स्वास्थ्यको माध्यमबाट जानु पर्यो नि।
स्वास्थ्य मन्त्रीको नेतृत्वमा यो टिम छ भन्ने कुरा थाहा हुनु पर्यो नि।
उहाँहरू स्वास्थ्यको माध्यमबाट नआउने, सिधै चाहिँ अब आन्दोलनको घुर्की देखाउने, यो त त्यो भएन नि
अब तपाईँले नै भने जस्तै विषयगत मन्त्रालयका मन्त्रीज्यू अहिले बाहिर हुनुहुन्छ, राज्य मन्त्रीज्यू हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि अब सबैलाई थाहा नहुन सक्छ नि, उहाँ पनि आफ्नो कतै जिल्ला भ्रमणमा अथवा जान सक्नुहुन्छ।
होइन। उहाँ त हिजो बेलुका 5 बजे मात्र इन्डिया जानुभयो। अब इन्डिया एउटा प्रोग्राममा
तर यस विषयमा त सरकारले स्पष्ट रूपमा ल हामीले यो टिमसँग वार्ता गर्नका लागि टिम फर्मेसन गऱ्यौँ, तपाईँहरू आएर फलानु टिमसँग वार्ता गर्नुहोस् भन्ने एउटा वे त दिनु पर्यो नि, पर्यो कि परेन?
निश्चित रूपमा सरकारले पनि वे दिनुपर्छ। तपाईँको कुरामा म सहमत छु कि सरकार सरकार हिजो पनि वे दिएछ, आज पनि वे दिन तयार छ। तर उहाँले आन्दोलनमा राखेर आएर वार्ता गर्नु र आन्दोलन छोडेर आएर वार्ता गर्नु दुइटै फरक छ नि। एकातिर चाहिँ अब बन्द पनि गर्ने, एकातिर वार्तामा ल्याउने, यो दुइटै चाहिँ एकैचोटि चल्दैन। वार्ता गरेर समस्या समाधान किन उहाँहरू डाक्टर साहब हो। अहिले देशको अवस्थामा म पटक पटक भनिरहेको छु कि अहिले महामारीको अवस्था छ, पानी पर्दैछ, जिल्ला देशभरि पानी पर्दैछ, बिमारीको अवस्था बढी सङ्ख्यामा बढिरहेको छ।
यो त ठिक छ तपाईँको इस्यु अब यतिखेर
कुनै पनि हस्पिटलमा जानुहोस् सङ्ख्या बढी छ, बेडभन्दा बढी मान्छे बिमारी पुगिरहेछ।
पक्कै पनि
त्यसकारण अहिलेको अवस्थामा आन्दोलन गर्ने हो कि देशको जनताले बचाउने हो?
तपाईँको यो कुरामा त म सहमत छु। यतिखेर एक त चिकित्सा क्षेत्र सधैँभरि संवेदनशील हो र यतिखेर अझ बढी संवेदनशील छ, यो यतिखेर महामारीको समय हो, यसमा मेरो एकदमै सहमति छ। तर वार्ताका लागि त यो सरकारका पक्षबाट भएको पहल चाहिँ देखिने खालको पहल मूर्त रूपमा चाहिँ अगाडि नआएको हुनाले मैले यो कुरा गरेँ। र डाक्टरहरूले उठाएको जुन माग छ नि, यो मागमा पनि तपाईँहरू पोजिटिभ नै हुनुहुन्छ कि वार्ता गरौँ र समाधान खोजौँ भन्ने मात्रै हो?
होइन, उहाँहरूको जुन उहाँहरूको माग छ धेरै जायज पनि होला, धेरै के हो त्यो डिस्कसनमा आउनुपर्छ, छलफलमा आउनुपर्छ। के के कुरामा मतलब ठिक हुन्छ बेठिक हुन्छ। सरकार एकदम गम्भीर छ र सरकार आएर चाहिँ उहाँ सरकारले पनि आएर कन्भिन्स गर्नु पर्यो। सरकारले समय संशोधन गर्न तयार छ, सरकार पछि हटेको छैन। जस्तो वार्तामा आउनु पर्यो, कुरा गर्नु पर्यो। म भन्छु नि सरकारले पटक पटक भनेको छ, म पटक पटक यो कुरा तपाईँले म जानकारी दिलाउन चाहन्छु, या तपाईँको सब चिज रेकर्ड छ होइन, संसदको कुरा पनि रेकर्ड छ, सरकारले बोलेको पनि कुरा रेकर्ड छ तपाईँसित। प्रधानमन्त्रीजी आफै भन्नुभएछ कि के के कुरामा असहमति छ, के के संशोधन गर्नु पर्यो मूर्ति ऐनमा, उहाँहरूले ल्याएर चाहिँ कुरा राख्नु पर्यो, हामी संशोधन गर्न तयार छौँ।
हजुर, अब अन्ततिर हजुर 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 प्रदीप यादवज्यू, अब हामी अन्ततिर छौँ।
तर ल्याउनु पर्यो नि, कुरा गर्नु पर्यो।
एउटा प्रसङ्ग तपाईँलाई सोध्नै बाँकी छ। जस्तो अहिले भर्खरै संघीय समाजवादी फोरमका अध्यक्ष बर्दियामा जाँदाखेरि एकजना व्यक्तिले कालो झन्डा देखाउँदा उनी पक्राउ परे, पछि जेलमा मृत्यु भयो।
भन्नुहोस्।
यो प्रसङ्ग संघीय समाजवादी फोरमका अध्यक्षसँग मात्रै नभएर अरू कुनै नेतासँग पनि हुनसक्छ, तर संयोग यतिखेर तपाईँहरूकै पार्टीका अध्यक्ष, यो संयोग बस भन्दैछु म। र कालो झन्डा देखाएपछि उनलाई पक्राउ गरेर जेलमा राखिएको थियो, त्यो क्रममा मृत्यु भयो।
यो मृत्यु नै भयो। तर मैले यो प्रसङ्ग उठाउन खोजेको के हो भने विरोध गर्दाखेरि त्यसको प्रभाव छ नि, उनी लगभग जेल बस्ने अवस्था, उनी त जेलै पर्थे, अहिलेको नयाँ कानुन अनुसार उनी जेल पर्थे। अभिव्यक्ति स्वतन्त्रता चाहिँ एउटा विरोधसँग पनि जोडिएर आउँछ। नागरिकले आफूलाई चित्त नबुझेको कुरामा विरोध गर्न पाउँछ। यसलाई चाहिँ राज्य विप्लवको आरोप लगाएर जेलमै लगिहाल्नु कति उपयुक्त कुरा हो? र अहिले चाहिँ के प्रसङ्ग उठाएको छ भने उनलाई जेलमा लगियो र जेलमा मरेका कारणले मानवाधिकार कर्मीहरू विरोधमा उत्रिएका छन्। तपाईँले पनि विज्ञप्तिहरू पढिसक्नुभयो होला, यो कुरा आइसक्यो होला। यो कति उपयुक्त कानुन, हामी कति उपयुक्त कानुनको अभ्यास गरिरहेछौँ हामी? तपाईँलाई
अब एउटा कुरा के छ नि यसमा, एक त राम मनोहर यादवजी जुन शहादत प्राप्त गर्नुभएछ, उहाँप्रति मैले हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। निश्चित रूपमा उहाँ पनि एउटा देशकै सपुत हो, मधेसको सपुत हो, होइन। उहाँले चाहिँ अब कालो झन्डा देखाउने बित्तिकै अब सरकारले मुद्दै चलाउने स्थिति थिएन, होइन। र यो कुरा कि उहाँले चाहिँ अब पुलिसको अब भनौँ न अब तपाईँको पुलिसको अब एउटा कस्टडीमा उहाँले चाहिँ शहादत प्राप्त गर्नुभएछ। त्यसकारण यो कुरा गम्भीर विषय छ, यो छानबिन हुनु पनि पर्छ कि के कारण हो कि उहाँ बित्नु भएछ, बिमारीको कारण हो भने अब त्यो पनि स्पष्ट हुनुपर्छ। हुन त एउटा विज्ञप्ति आएको छ प्रहरीको कि उहाँले बिमारीको कारणले गर्दा नै चाहिँ ऊ भएछ, तर के कारणले पुलिसले चाहिँ अब औषधि दिएन समयमा, कि समयमा डन्डका लगेन कि के कारण हो, त्यो छानबिन त हुनैपर्छ। पुलिसको विज्ञप्ति त आइसकेको छ, तर पुलिसको विज्ञप्तिले मात्र हुन सक्दैन, सरकारले पनि यसलाई छानबिन टोली बनाउनुपर्छ। र लोकतन्त्रमा कालो झन्डा देखाउने एउटा चाहिँ अब लोकतान्त्रिक पद्धतिमा मिल्छ, त्यसमा अब कस्टडीमा ल्याउने कुरा चाहिँ थिएन। यसमा चाहिँ मेरो पनि कुरा स्पष्ट रूपमा यही हो। र यो कुरा कि अब धेरै मान्छे त्यसमा राजनीति गरिरहेको छ। राजनीति गरिरहेको छ के भने उपेन्द्र यादव नै दोषी हो, उपेन्द्र यादव नै दोषी हो। अब कुनै कार्यक्रममा उपेन्द्रजी जानुभयो, ऊ हाम्रा चाहिँ साथीहरूलाई चित्त बुझेन भने अब कालो झन्डा देखायो, देखाउन पनि पाइयो, तर दोषी उपेन्द्रजी कहाँबाट आउनुभयो? त्यो बेला त अरू पनि मान्छे
मैले यो प्रसङ्ग म भन्दै छैन है, त्यो म चाहिँ त्यो भन्दै छैन, मैले संयोगवश उहाँ हुनुहुन्थ्यो,
अरू पनि मन्त्री जान सक्छ, होइन,
अरू पनि व्यक्ति हुनसक्छ त्यो ठाउँमा। म यति भन्दैछु कि यो कानुनले कस्तो दीर्घकालीन असर पार्ला त, यो विषयमा तपाईँहरू सरकारमा भयो बेला चाहिँ बोल्ने कि नबोल्ने, यो कुरालाई चाहिँ नि अगाडि ल्याएर संशोधन गर्ने प्रयास गर्ने कि नगर्ने?
अरू पनि होइन। त्यो अब त्यो विषयमा म पटक पटक भनिरहेको छु कि त्यो एकदम गम्भीर प्रकारको कुरा छ, त्यसमा एकदम सरकारले चाहिँ गम्भीर हुनुपर्छ। र राम मनोहर जी जुन बित्नु भएछ त्यसमा एकदम छानबिनको जरुरत पनि छ। र यसमा उपेन्द्रजी कहीँ दोषी छैन। उपेन्द्रजीलाई राजनीतिक एउटा भनौँ न कि अब हाम्रो पछाडिको जुन एउटा धार छ, जो कि अहिले अब उपेन्द्रजीको हाइट धेरै माथि भयो, उपेन्द्रजीको हाइट कसरी खसाउँ, अब त्यसमा यो राजनीति गरिरहेको छ। त्यसैले लासमाथि राजनीति गर्नेहरूले चाहिँ सावधान हुनुपर्छ। उपेन्द्रजीको कुनै दोषी छैन। उपेन्द्रजी आफै सरकारमा बसेर सरकारलाई चाहिँ गलाइरहेको छ र आफ्नो मुद्दाहरू स्ट्रङ गरिरहेको छ। हामी हेरेको यो 6 महिनाको आन्दोलन, म खुदै पर्सा जिल्लाको कमान्डर थिएँ, अहिले पनि पार्टीको म अध्यक्ष छु त्यहाँ पर्सा जिल्लाको, र आन्दोलन समितिको पनि म त्यहाँ संयोजक थिएँ पर्सा जिल्लामा। र सबै नाका फेल भइसकेपछि त्यो नाका मैले सफल रूपमा म पारेको थिएँ र नाका अवरोध गर्नेमा एक नम्बरको मै थिएँ, होइन। आज सांसद जितेर देशमा आएको छु। म एउटा आन्दोलनकारी हुँ र आन्दोलनको मर्म र दर्द मलाई थाहा छ, त्यो सब पीडा थाहा छ। 6-6 महिना आन्दोलन गर्दाखेरि पनि सरकार सुनेन, सरकार कानमा तेल राखेर बस्यो र केही मुद्दाको संशोधन हुन सकेन। अहिले चाहिँ हामी सरकारमा गएर चाहिँ अब सरकारले गलाइरहेको छौँ र संविधान संशोधनको मुद्दामा पनि सरकारले गलाएर चाहिँ ल्याइरहेको छौँ र संविधान संशोधन पनि हुन्छ। मलाई पुरा पूर्ण विश्वास छ संविधान संशोधन हुन्छ, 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 हुन्छ र समस्याको समाधान पनि हुन्छ।
हजुर हजुर हजुर, हस्
र यो हुँदा हुँदा पनि केही चाहिँ अब पछाडि हाम्रा पछाडि परेका, हामी पछाडिकोबाट चाहिँ धार लगाएर बसेकाहरूले अब खोजिरहेछ कि यो आँप कहिले खस्छ कि म खाउँ, त त्यो दिवा सपना नै हुन्छ। हामी समस्याको समाधान गर्छौँ र गरेर देखाउँछौँ र हामी चुप लगाएर बसेको छैन।
हस् हजुर
यसै कारण मधेसको समस्या, चाहे पहाडको समस्या, चाहे हिमालको समस्या, समय समय सबै उत्पीडनको समस्या हामी समस्याको समाधान गर्छौँ। चाहे त्यो पहाड हिमालका चाहिँ जनजाति हो, चाहे लाहुरे हुँ, मगरात हुँ, लिम्बुवान हुँ, खम्बुवान हुँ, चाहे मधेसका मुस्लिम हुँ, महिला हुँ, दलित हुँ, सबैको लागि हामी कटिबद्ध छौँ र त्यो समस्या समाधान गरेर देखाउँछौँ। हामी यही सरकारको भित्रमा रहेर यो समस्या समाधान गर्छौँ। यो हामी यसमा एक इन्च पछाडि हट्नेवाला छैन र यो समस्याको समाधान यो सरकार गर्दैन भने एक मिनट पनि हामी सरकारमा बस्दैनौँ। यो चाहिँ हामी चाहिँ हाम्रो प्रतिबद्धता हो।
हजुर प्रदीप यादवजी, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरम नेपालका नेता, पर्सा जिल्ला अध्यक्ष र सांसद प्रदीप यादव। उहाँसँग सरकारका गतिविधिहरू, सरकारमा गएपछि संघीय समाजवादी फोरमले गरेका कामहरू, अहिले पछिल्लो समय डाक्टरहरूले यो विभिन्न नयाँ बनेका कानुनहरूका विषयमा विरुद्धमा गरेका आन्दोलनका विषयमा सरकारले के के सोचिरहेको छ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहर।